यदि कसैले तपाईंलाई यसो भनिदियो भने, यो काम गर्न न ठूलो शक्ति चाहिन्छ न धेरै धन, तर यदि गर्न सक्नु भएन भने तपाईंको विवेक र बुद्धिमाथि नै प्रश्न उठ्न सक्छ। तपाईले के गर्नुहुन्छ? आजको कथा यस्तै एउटा सूक्ष्म चुनौतीको हो जुन सम्राट अकबरले आफ्नै ज्ञानी मन्त्री बिरबललाई दिनुभएको थियो। एउटा यस्तो चुनौती जसले सम्पूर्ण दरबारलाई मौन बनायो र केही क्षणका लागि बिरबल स्वयं पनि गहिरो सोचमा डुब्नुभयो। अब सुरु गरौँ अकबर बिरबलको सबैभन्दा जटिल र रोचक चुनौती।
अकबरको विशाल दरबार सधैँझैँ भरिएको थियो। मन्त्रीहरू, सेनापति, दरबारी सबै उपस्थित थिए। अकबर सिंहासनमा बसेका थिए, तर आज उनको अनुहारमा हल्का मुस्कान थियो। अकबर बोले, बिरबल, आज तिमीलाई म सामान्य प्रश्न सोध्ने छैन। दरबारमा सन्नाटा छायो। बिरबल शान्त स्वरमा बोले, महाराजको इच्छा जहाँ, मेरो बुद्धि त्यहीँ। अकबरले हल्का हाँस्दै भने, आज म तिम्रो बुद्धि होइन, धैर्य र सोचको परीक्षा लिनेछु।
अकबर उठेर भने, बिरबल, म तिमीलाई 7 दिनको समय दिन्छु। सबै अचम्ममा परे। 7 दिनभित्र तिमीले यस्तो काम गरेर देखाउनुपर्छ जुन न देख्न सकिन्छ न समात्न सकिन्छ, तर जसले सबैलाई प्रमाणित गर्छ कि तिमी साँच्चीकै बुद्धिमान छौ। दरबारमा फुसफुस सुरु भयो। एक मन्त्रीले भन्यो, नदेखिने न समातिने काम, यो त असम्भव छ। अकबरले थपे, यदि असफल भयो भने तिमीलाई दरबारबाट हटाइनेछ।
यो सुनेर बिरबल पहिलो पटक केही नबोली निहुरिए। घर फर्किँदा उनले सोचे, शक्ति होइन, वस्तु होइन, देखिने प्रमाण पनि होइन। उनले आफूलाई प्रश्न गरे, मानिस के कुराले चिनिन्छ? आँखा देख्नेले कि मनले महसुस गर्नेले? बिरबल रातभर सुत्न सकेनन्।
अर्को दिनदेखि बिरबल गाउँ बस्ती घुम्न थाले। कहीँ गरिबले गरिबलाई मद्दत गरिरहेको देखे, आमाले छोरालाई साँचो बाटो सिकाइरहेकी देखे, व्यापारीले घाटा भएर पनि सत्य बोलेको देखे। बिरबल मनमनै मुस्कुराए। देखिँदैन, तर महसुस हुन्छ।
सातौं दिन आयो। अकबरले सोधे, बिरबल, तिमीले मेरो चुनौती पूरा गर्यौ? बिरबलले शान्त स्वरमा भने, हुन्छ हजुर, तर प्रमाण चाहिन्छ भने म शब्दमा मात्र देखाउन सक्छु। अकबरले हात हल्लाए, भन।
बिरबल बोले, महाराज, तपाईले मलाई नदेखिने नसमातिने काम गर्न भन्नुभयो। मैले विश्वास देखाए, जुन आँखाले देखिँदैन तर राज्य त्यसैले चल्छ। मैले इमान्दारी खोजे, जुन सुन जस्तै तौलिँदैन तर आत्मालाई भारी बनाउँछ। मैले धैर्य प्रयोग गरे, जुन आवाज गर्दैन तर सबैभन्दा ठूलो शक्ति हो। दरबार स्तब्ध भयो।
अकबर मुस्कुराए, बिरबल, तिमीले मेरो चुनौती मात्र पूरा गरेनौ, तिमीले मलाई पनि सिकायौ। साँचो बुद्धि प्रश्नको उत्तरमा होइन, सोचको गहिराईमा हुन्छ। दरबार तालीले गुन्जियो। यो कथा हामीलाई के सिकाउँछ भने सबैभन्दा ठूलो शक्ति आँखाले देखिने हुँदैन। बुद्धि, धैर्य र इमान्दारी यही नै साँचो सफलता हो। यदि तपाईलाई यस्तो कथा मन पर्यो भने च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला।